भन्दैछु भन्दाखेरि अब पहिला तपाईँ हामीले के ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि हाम्रो दाजुभाइहरूसँग कुराकानी गर्दाखेरि अहिले नेपालमा जति पनि पार्टीहरू छन् हैन, ती सबै पार्टीहरू चाहिँ के छ भन्दाखेरि एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी हैन, लिम्बुवान, खम्बुवान, आदिवासी, जनजाति, जनमुक्तिहरूको छ नि त हैन।
हजुर। हजुर।
त्यहीँबाटै त आउने हो नि त यहाँ, र त्यहीँबाटै यता उता हुने मान्छे त त्यो 2 करोड 90 लाख नै हो।
हजुर। हजुर।
ती सबै पार्टीहरूमा आबद्ध भएको तिनीहरू घुमफेर गर्ने हो नि त। तर कुरा नबुझिन्जेलसम्म चाहिँ उनीहरू चाहिँ एउटा भुमरीमा फसेर चाहिँ कहिले यता कहिले उता कहिले उता भइरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि तिनीहरूले चाहिँ जबसम्म उनीहरू त्यसरी भुमरीमा पर्छ तबसम्म पर्छ जबसम्म उसले कुरा बुझेको हुँदैन।
हजुर।
अब उसले कुरा तब बुझ्छ जब उसलाई सही व्यक्तिले सही तरिकाले बुझाउँछ हैन।
अँ।
किनकि हाम्रो मान्छेहरूको त प्रायः राजनीतिमा अध्ययन छैन नि त, हामी पनि पहिला त्यस्तै थियो होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ मैले भन्नु खोजिरहेको कुरा के भन्दाखेरि हाम्रो दाजुभाइहरूलाई बुझाउनुको लागि चाहिँ के त भन्दाखेरि हामीले चाहिँ उनीहरूले प्रत्यक्ष उनीहरूले चाहिँ अनुभव गरेको कुराहरू होइन, उनीहरूले यो चाहिँ सही, यो चाहिँ मलाई पनि थाहा छ भन्ने खालको जुन त्यो कुराहरू चाहिँ उहाँलाई दिन सक्नु पर्यो।
हजुर।
जस्तै एकछिनको लागि एउटाले भन्छ म माओवादी हुँ भनेर, एउटाले भन्छ म काङ्ग्रेस हुँ भनेर, एउटाले म एमाले, एउटाले म राप्रपा, एउटाले नयाँ शक्ति, त्यही त हो नि होइन।
हजुर।
अब यी सबै दलहरूको प्रमुख को हो त फेरि होइन? प्रमुख को छ?
हजुर।
एउटै व्यक्ति छ, खस आर्य नै छ होइन, बाहुन नै छ।
अँ।
त्यस कारणले गर्दाखेरि तपाईँ माओवादीमा रहे पनि, तपाईँ के अरे काङ्ग्रेसमा रहे पनि, एमालेमा रहे पनि, राप्रपामा रहे पनि, नयाँ शक्तिमा रहे पनि होइन, तपाईँ हामी पो भिन्न भिन्नै पार्टीमा बसेका छौँ त।
हजुर।
तर उनीहरू त यी जुनसुकै पार्टीमा भए तापनि आखिरी एउटै समुदायबाट छ नि त होइन,
जान्छु ल बाबा।
अलिक बिहेमा हजुर।
होइन एउटै समुदायबाट छ नि त होइन।
हो।
एमालेबाट पनि आर्य नै छ, काङ्ग्रेसबाट पनि आर्य नै, माओवादीबाट पनि आर्य नै, नयाँ शक्तिबाट पनि आर्य, अनि राप्रपाबाट पनि आर्य नै छ।
आर्य नै। हजुर।
अनि तपाईँ हामी पो फ्याक्सन भइयो त, उनीहरू त फ्याक्सन भएको छैन नि त। त्यस कारणले गर्दाखेरि यो कुरा त हाम्रो मान्छेले बुझेको छैन।
हो। हो।
हाम्रो मान्छेले के लाग्छ भन्दाखेरि अब हेर्नुहोस् है, तपाईँलाई बताउँदैछु। आज मात्रै मराउमा एकजना मेरै भतिजसँग, ऊ पनि निकै अनुभवी मान्छे हो, कुराकानी भयो। उसले के भन्यो भने मलाई, अङ्कल हाम्रो मान्छेहरू लिम्बुवान, खम्बुवान, तामसाली, मगरा, जनजाति, आदिवासी, मङ्गोल भन्दै सबै अलग अलग भएर बसेछ, त्यसरी बस्यो भने कहाँ हुन्छ भन्यो होइन।
हजुर।
अब झट्टै हेर्नुहोस् त, बाहुनहरू पनि एकै ठाउँ कहाँ छ त? एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी होइन, विभिन्न पार्टीमा अलग अलग नै छ नि, छैन?
हजुर। हो।
अनि अलग अलग छ त। तर फेरि पनि कसरी उनीहरू सफल हुँदैछ त? अब हिसाब गर्ने हो भने पर्सेन्टेजको आधारले उनीहरू त 20% छ।
हो।
20%हरू यो 5-6वटा पार्टीमा भाग लाउँदाखेरि त उनीहरू त 3-3% पनि पर्दैन नि होइन।
हजुर।
तर पनि राष्ट्र उनीहरूको हातमा हुन्छ। अब हामी पर्सेन्टेजको आधारले 80% छौँ होइन, त हामी 10 भाग लाउँदाखेरि पनि होइन 8-8%ले त पर्छौँ नि।
हो।
तर पनि फेरि हामी किन पराजित हुन्छौँ त भन्दाखेरि हामी पार्टीप्रति वफादार छौँ होइन। जो जुन पार्टीमा छ ऊ त्यो पार्टीको वफादार छ, इमान्दार छ। अब उनीहरू के छ, उनीहरू जो जुनसुकै पार्टीमा रहे तापनि त्यो पार्टीप्रति उनीहरू इमान्दार र वफादार छैन। उनीहरू चाहिँ के छ, जो जुनसुकै पार्टीमा रहे तापनि आफ्नो जातप्रति चाहिँ उनीहरू वफादार छ। पहिला उनीहरूले त्यहाँ आफ्नो जात, आफ्नो वंश हेर्छ, आफ्नो कास्ट, आफ्नो रेस्ट होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ राजनीतिक हिसाबले अलग अलग बसे तापनि होइन, उनीहरू जित्नुको लागि फेरि के गर्छ, एकै ठाउँमा आइपुग्छ। झट्टै सुन्दा चाहिँ एमाले पार्टी अलग, झन्डा पनि अलग छ, काङ्ग्रेस पार्टी नाम अलग, झन्डा पनि अलग छ, राप्रपा पार्टी अलग, झन्डा पनि अलग छ होइन, माओवादी अलग छ।
हो।
तर उनीहरूको झट्ट हेर्दा पार्टीको नाम र उनीहरूको झन्डा त अलग अलग छ नि त, झट्ट हेर्दा त अलगै देखियो नि त होइन।
हो।
तर राजनीतिक हिसाबले तपाईँ हामीलाई परास्त गरेर उनीहरूले चाहिँ यो राष्ट्रको चाहिँ शासक बन्नुको लागि के गर्छ फेरि यी मध्येबाट होइन, यी एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी मध्येबाट कसलाई जिताउने भन्ने कुरा चाहिँ उनीहरू सबैबाट चाहिँ छलफल आउँछ फेरि।
अँ।
अनि एमालेको होस्, राप्रपाको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, चाहे नयाँ शक्तिको होस्, त्यहाँबाट उनीहरूले एउटालाई चाहिँ उनीहरू सबै मिलेर जिताउँछ क्या। किन उनीहरू पाँच टुक्रा भए पनि एकै ठाउँमा आयो होइन, किन उनीहरू पार्टीसँग सरोकार भएन।
आयो।
उनीहरूको समुदाय जातसँग सरोकार हुन्छ, त्यस कारण उनीहरू त्यहाँ एक ठाउँ उभिन्छ। अब हामी थेप्चे चिम्से मूलवासी मङ्गोलहरू, हामी मङ्गोल समुदायहरू के गर्छ, नयाँ के अरे जनमुक्तिमा रहने ऊ जनमुक्तिमा मात्रै बस्छ।
हो।
अब लिम्बुवानमा रहनेले लिम्बुवानलाई मात्रै हेर्छ है।
हजुर।
अब यता काङ्ग्रेस एमाले राप्रपामा पनि हुन्छ, माओवादीतिर पनि छ होइन, उनीहरूले पनि त्यहीँ मात्रै हेरिराखेको हुन्छ फेरि है।
हजुर।
तर हाम्रो मान्छे उताबाट लड्दैछ नि त, त्यो त उनीहरूले हेर्दैन, हेर्छ त।
हो।
त्यस कारणले गर्दाखेरि यहाँ के भइरहेछ भन्दाखेरि हाम्रो मान्छेको राजनीतिक गराइ र उनीहरूको राजनीतिक गराइमा आकाश पाताल फरक छ। त्यो भन्नुको अर्थ चाहिँ हाम्रो मान्छे चाहिँ पार्टीप्रति वफादार छ, चाहे आफ्नो पार्टीबाट बाहुनै चुनाव किन नलडोस् होइन, उसले सोझै उसलाई भोट दिन्छ।
हजुर। हजुर। हो।
किन? पार्टीप्रति इमान्दार छ नि त, उसले जात हेर्दैन, पार्टी हेर्छ। अब यिनीहरूले चाहिँ के गर्छ फेरि एमाले काङ्ग्रेस राप्रपा माओवादीले चाहिँ अब माओवादीबाट लिम्बू नै उठोस् होइन, तर माओवादीमा रहेको बाहुनहरूले एमालेबाट बाहुन उठेछ भने माओवादीमा बसेको बाहुनहरूले माओवादीको लिम्बूलाई दिँदैन नि त, एमालेको बाहुनलाई दिन्छ नि त।
हजुर।
किन भन्दाखेरि उनीहरू त आफ्नो जात हेऱ्यो नि त, पहिला उनीहरूले चाहिँ त्यो गर्छ।
हो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो मान्छेहरूले त्यहाँ नबुझ्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यो जो राजनीति नेपालमा भइरहेछ नि, यो राजनीति नेपालमा कसरी भइरहेछ, हामीमाथि कस्तो षड्यन्त्र हुँदैछ, उनीहरूले कस्तो खालको कदमहरू चालिरहेका छैन, त्यो कुराको गहिराइमा चाहिँ हाम्रो मान्छेले पुग्नु सकेको छैन। र भाइहरूले पनि, तपाईँले पनि त्यो कुरालाई चाहिँ उनीहरूले राम्रोसँगले बुझाउन सक्नुभएको छैन।
हो।
त्यस कारणले गर्दाखेरि सुन्नु त सुन्छ, यता सुन्छ दिमाग खराब, उता सुन्छ दिमाग खराब, त्यो निचोड आउँदैन होइन, अनि प्रेसर बढ्छ, त्यही माथि बटुको लगाएको हुन्छ होइन होइन।
अँ। हजुर।
त्यस कारणले गर्दाखेरि भाइले के गर्नु पर्यो, यता आएको बेला जस्तै हामी कार्यक्रम हुँदै हिँड्छौँ नि होइन, त्यो कार्यक्रममा गएको बेला यहाँ भाइहरू हामी होइन, त्यो कार्यक्रममा गएको बेला चाहिँ के गर्ने भन्दाखेरि तपाईँले पनि एक दुईवटा प्रशिक्षणहरू सुन्नुहोस् बसेर होइन, प्रशिक्षणहरू लिनुहोस् है।
हजुर। हजुर। मैले लिइनँ, मोबाइल बिर्सेछु। हजुर। हजुर।
त्यसपछि अनि त्यहाँदेखि तपाईँले सुरु गर्नुहोस्, केही फरक पर्दैन, मजाले हाम्रो दाजुभाइले बुझ्छ है। बुक भए पनि भयो नभए पनि भयो, तर बुक दियो भने त्यो धेरै राम्रो।
हजुर।
पुस्तकमा त अब गोपाल गुरुङले लेख्नुभएको सामान्य कुराहरू छैन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नु खोजिरहेको कुरा के भन्दाखेरि हाम्रो मान्छेलाई कसरी बुझाउने, कुन तरिकाले बुझाउने र कसरी बुझाउँदा कुन लेभलको कुन स्तरको हामीले कुराहरू गर्दाखेरि उनीहरूले पचाउन सक्छ, त्यो कुरा चाहिँ उनीहरूलाई दिनुपर्छ।